विरुद्धका नेताहरूलाई नै भ्रष्टाचारी भनेर आरोप लगाउने हुइया सिर्जना गर्ने र भ्रष्टाचारलाई चाहिँ विषयलाई ओझेलमा पार्ने षड्यन्त्रहरू पनि जोडिन्छ। तर हामी दृढ रूपमा सङ्कल्पबद्ध छौँ। सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा हामी कहीँ झुक्नेवाला छैन, हामी कहीँ विचलित हुनेवाला छैन। हामी यो सुशासनको अभियान अगाडि बढाइ छाड्छौँ, निष्कर्षमा पुर्याइ छाड्छौँ र त्यसपछि विकासको यात्रालाई तीव्र पार्न हामी दृढ छौँ। कसैले धम्की दिएर धम्क्याएन। अहिले अलिकति राजनीतिक मान्छेहरू पर्न थाल्यो, अनुसन्धानको दायरामा पर्न थाल्यो, अभियोजनको प्रक्रिया गयो भने राजनीतिक मान्छेहरू कराउने, राजनीतिकहरूलाई ल्याउने, यो त बदला भएको हो। उद्योग व्यवसायी पर्न थाल्यो भने उद्योग व्यवसायी त हामीले कर तिरेका छौँ, हामीले कर नतिरे राज्य चल्दैन, हामीलाई पक्रने उद्योग व्यवसायीहरू पक्रन पाइन्छ। कर्मचारीलाई लिन थाल्यो, ल कर्मचारीलाई त पक्रन भएन नि भन्छ, त्यसो कसलाई पक्रने? त्यसो भए त्यो गरिब निमुखा भनिएका, शक्तिहीन भएका, पहुँच नभएका दुखीलाई मात्रै कानुन लाग्ने हो? यही भन्न खोजे हो? मानिँदैन। कानुन सबैको लागि समान हुन्छ। धनी र गरिबलाई छुट्टै कानुन, विपन्न र सम्पन्नको लागि छुट्टै कानुन, राजनीतिज्ञ र जनसाधारणको लागि छुट्टै कानुन, उद्योग व्यवसाय र अरूको लागि छुट्टै कानुन मानिँदैन। सरकारले रुल अफ ल स्थापित गरेर छाड्छ, कानुन सबैको लागि समान हुन्छ र यही आधारमा हामी सुशासन स्थापनाको प्रक्रिया अगाडि बढेका छौँ। त्यसमा कुनै दुविधा छैन। देखिरहेको छु कहाँ के भइरहेको छ, तर हामी हाम्रो मनको आधारमा कारवाही गर्दैनौँ। स्वच्छ स्वतन्त्र अनुसन्धानको प्रक्रिया अगाडि बढाउँछ सम्बन्धित आधिकारिक संयन्त्रले, निकायले, अहिले प्रहरीले गरिराखेको छ वा हाम्रो राज्यको अर्को अङ्ग अख्तियारले गरोस्, होइन? त्यो चाहिँ अनुसन्धानको प्रक्रियाद्वारा तथ्य र प्रमाणले जे देखाउँछ त्यसको आधारमा हामी जसलाई कानुनको दायरामा ल्याउनुपर्छ ल्याउँछौँ, हामी कारवाहीको दायरामा ल्याउँछौँ। हामीलाई कुन राजनीतिक पार्टीको मतलब छैन, हामीलाई कुन घरानाको मतलब छैन, हामीलाई कुन समुदायको मतलब छैन। निर्दोषहरू कोहीलाई तानिनु हुँदैन, उनीहरूको सार्वजनिक सम्मानमा आँच ल्याउने काम गरिनु हुँदैन, तर दोषीहरू कोही छोडिनु हुँदैन, छुट्नु हुँदैन। हामी यो दृष्टिकोणमा मान्यता। त्यस कारणले कोही कोही मलाई भन्छन्, शुभेच्छुकहरू पनि भन्छन्, यो सधैँ गृहमन्त्री भइराखेको होइन, यो के साथ दियो भनेर यता पल्टायो त्यही भेटिन्छ, यता पल्टायो त्यही भेटिन्छ, कसलाईसम्म तान्ने तपाईँले क्या सबै सत्तुरै सत्तुरी कमाउनुहुन्छ, जीवनकै खतरा भन्छ मेरा शुभेच्छुकहरू। र धम्की दिनेहरू पनि भन्छन् केही, तँ सधैँ गृहमन्त्री भइरहन्छस् र होइन देखाउँदा नि पछाडि भन्छन्। र हाम्रो दृष्टिकोण के हो, प्रधानमन्त्री मेरो दृष्टिकोण भने यो राजनीतिक परिवर्तन ल्याउनलाई दसौँ हजारले आफ्नो जीवन बलिदान दिए नि त, दिएनन्। अनि त्यो राजनीतिक परिवर्तन दसौँ हजारको बलिदान, हजारौँ बेपत्ता भएर, हजारौँ अङ्गभङ्ग भएर यो परिवर्तन ल्याउनलाई उनीहरूले कुर्बानी गर्न हुने, अनि यो राजनीतिक परिवर्तन मार्फत जो समृद्धि दिन पर्ने हो जनतालाई, उसको जीवन फेर्न पर्ने हो, उनीहरूलाई त्यो जीवन फेर्ने यो समृद्धिको अभियान, सामाजिक आर्थिक रूपान्तरणको अभियानमा हामीले जीवन बलिदान दिन पर्यो भने किन तयार हुने? दसौँ हजारले राजनीतिक परिवर्तनको बलिदान दिन हुने, हामीले यो सामाजिक आर्थिक रूपान्तरणको अभियानमा, समृद्धिको अभियानमा, यो सुशासनको अभियानमा आफूलाई बलिदान गर्नु पर्यो भने त्यसको निम्ति तयार छौँ भनेर लागेका छौँ। कसैको धम्कीले केही हुनेवाला छैन, कसैको षड्यन्त्रले केही हुनेवाला छैन। हामी यो अभियान अगाडि बढाउँछौँ। खालि एउटा सङ्कल्प सहित हामी तर निश्चित रूपमा त्यति सजिलो छैन भन्ने कुरा हामीलाई थाहा छ, तर हामी अगाडि बढाइछौँ। तर के कसैलाई के लागेको छ भने फल्ना पनि संलग्न हुनुपर्छ त्यो काण्डमा, खोइ त त्यसलाई तानिया लाग्यो होला, होला पनि वा नहोला पनि, तर तथ्य प्रमाण नभए त हामी त प्रहरी प्रशासन त गर्न मिल्दैन। तपाईँहरूकै मनमा, आफ्नै मनमा पनि हुन्छ, यहाँसम्म त होला यस्तो काम हो भन्ने लाग्न सक्छ, तर तथ्य प्रमाण नपाइकन त्यतिकै ल्याइदिनु त मिलेन। कोही कोही के भन्छन् भने उनलाई त ल्याइदिनु हुँदैन थियो नि कमसेकम भन्छ। तथ्य प्रमाणले देखाएको छ भने मेरो मित्र हो वा मेरो राजनीतिक मान्छे हो वा मेरो नजिकको मान्छे हो भनेर छोड्न मिल्छ त? यो दुईटै कुरा गलत छ। तथ्य प्रमाणले भेटेसम्म अनुसन्धानलाई अन्तिम निष्कर्षमा पुर्याउने, जो तानिन्छ जो पर्छ त्यसलाई तान्ने, कानुनको दायरामा ल्याउने, यही नीति सही छ, यही आधारमा हामी अगाडि बढ्छौँ। त्यस कारणले सुशासन कायम गर्ने कुरामा हामी दृढ छौँ। यो भ्रष्टाचारको अर्को पाटो चाहिँ कमिसन छ। संसारभर कमिसन एजेन्ट हुन्छ। हामी कहाँ कमिसन एजेन्टलाई हामीले अस्वीकार गर्दैनौँ। एकचोटि डाक्टर रामशरण महतले यो कमिसनलाई चाहिँ वैधानिक गराउनु पऱ्यो कि भन्ने बहस पनि गराउनु भएको थियो। त्यो बहस त्यतिखेर टुङ्गोमा पुगेन। तर हाम्रो विरोध कहाँनिर हो भने नि, कमिसन एजेन्टहरूले राष्ट्रिय आवश्यकता होस् नहोस् त्यस्तो प्रोजेक्ट ल्याउने जुन प्रोजेक्टमा कमिसन बन्ने हुन्छ, अनि हाम्रो राजनीतिक नेता र नेतृत्व र कर्मचारी तन्त्र त्योसँग जोडिने कमिसन आउने कारणले गर्दाखेरि त्यहाँ हो समस्या। अनि जतिमा प्रोजेक्ट आउँछ त्योभन्दा बढी पैसा त्यहाँ देखाइदिने लगानी बजेट, ताकि चाहिँ कमिसन बढी आओस्। समस्या त्यहाँनिर हो। त्यस कारण त्यसले गर्दाखेरि हाम्रो प्राथमिकताको योजना पनि नआउने भए, आएको योजना पनि बढी लगानी त्यत्तिकै कृत्रिम लगानीमा पारिदिने भए कमिसनको लागि। अहिले त्यो कमिसनको नेटवर्क पनि नतोडिकन भएको छैन। त्यस कारणले गर्दाखेरि कमिसनको जालोमा राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रलाई मुक्त गर्ने र भ्रष्टाचारलाई पनि चाहिँ प्रभावकारी नियन्त्रण गरेर भ्रष्टाचारहरूलाई कारवाही गर्ने प्रक्रियामा गएपछि मात्रै सुशासन स्थापित हुन्छ र त्यही क्रम सँगसँगै मात्रै हाम्रो विधिको शासन स्थापित हुन सक्छ, दण्डहीनता पनि हुन सक्छ। अहिले जनताले विकासको कुरा पनि एकछिन छोड्नुहोस्, जनताले पहिलो चिज चाहेको के छ? पहिलो के चाहन्छ भने यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि कम्तीमा यति त हुनु पर्यो हामीलाई कि संविधान कानुन नियमअनुसार हुने काम भनसुन नगरिकन, पैसा घुस नपाइकन, चाकरी नगरिकन, दिनदिनै नलाइकन होस्। पहिलो चाहेको कुरा जनताले यो हो नि, सानो काम गरेर पनि भनसुन गराउनु पर्यो। अब त बानी नै भइसक्यो। हाम्रै साथीहरू पनि हस्पिटलमा लाइन लगाएर टिकट काट्नु छैन, त्यहाँ डाक्टरलाई भनिदिनु पऱ्यो, लाइनमा नल्याइकन त्यहाँ जानु पाउँ भन्छ नि, कल्चर बनिसक्यो। पासपोर्टमा घाम चाहिँ लाग्छ, त्यो नभइकन भन्नु पऱ्यो लाइन लाग्ने। भन्दाखेरि जनताले चाहेको के छ भने सबभन्दा पहिलो चाहना संविधान कानुन नियमअनुसार हुने नियमित काम कसैलाई भनसुन नगराइकन, पैसा नखुवाइकन र दिनदिनै धाएर चाकरी नगरिकन गर्न पाइयोस्। पहिलो हामीले गर्नुपर्ने यो। त्यस पछाडि अनि जनताको जीवनका आवश्यकताहरू समाधान गर्ने गरी प्राथमिकता निर्धारण गरेर विकासको काम गर्न सकिन्छ। तब पो यो राजनीतिक परिवर्तन, यो राजनीतिक परिवर्तनले त हामीलाई फेरिदियो, हाम्रा सुखका दिनहरू सुरु गरिदियो भन्ने स्थिति हुन्छ। त हामीले त्यो दिशातिर जान निर्णय गर्यौँ। यो दिशामा जान अघि भनेका समस्यालाई समाधान गर्ने सामूहिक अठोटका अतिरिक्त एउटा कुरामा म तपाईँ सबैको ध्यान आकर्षण गराउन चाहन्छु। हामी आफै पनि जो परिवर्तनको निम्ति लड्यौँ, यो परिवर्तनले नयाँ प्रणाली विकास गर्न, सबैलाई समान अवसर दिन लडेको हो भन्ने कुरा हामीले बोध गर्नु पर्यो। हामीले पनि सङ्घर्ष गरेपछि के भन्छौँ त भने फल्ना आउँदा यस्तो गरिदिन्थ्यो, खै त मैले गरेँ भन्छ। संविधान कानुन अनुसार थिति अनुसार गर्छु भन्यो भने मान्दैन। लोकसेवा आयोगमा भनिदिनु पर्यो भन्छ। हेर्नुहोस्, लोकसेवा आयोग भने त निष्पक्ष गर्नलाई पो गराउने त। लोकसेवा आयोगले पनि पक्षपात गर्यो भने हामीले हस्तक्षेप गर्ने ठिक छ, तर लोकसेवा आयोगमा भनिदिनु पर्यो, त्यसपछि त्यहाँ मिलाइदिनु पर्यो भन्छन्। हाम्रै साथीहरू पनि सारा परिवर्तन लड्ने मान्छेले भनेको मान्दै मान्दैन। लोकसेवा आयोगमा त भन्न मिल्दैन भन्छु, कहाँ भन्न मिल्दैन? तपाईँ खालि आदर्शवादी कुरा गर्नुहुन्छ, सबैले भनेर गराउँछ, नभन्दै हुन्छ भन्छ, त्यसै पनि लड्या हो त भने। निष्पक्ष स्वच्छ बनाउन पो लड्या त। पहिला अर्काले भन्थ्यो, अहिले तपाईँले भनिदिनु पर्यो, शासक भावनाले भन्न पाइन्छ त। त्रिवि सेवा आयोग भन्यो, शिक्षक सेवा आयोग भन्यो, त्यहाँ भनिदिनै पर्छ। त्यो के फरक भयो त भनेकै नयाँ प्रणाली ल्याएको। त्यहाँ बरु स्वच्छ पो कायम गर्नु पर्यो, त्यहाँ भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, खबरदार त्यहाँ भ्रष्टाचार अनियमितता हुन दिनु भएन भनेर पो लड्ने त। त्यहाँ हामीलाई भनिदिनु पर्यो, पहिलाले अर्कालाई भन्थ्यो, अब हामीलाई भनिदिनु पर्यो भन्थ्यो।
ठेकापट्टाको कुरा आयो, कहाँबाट ठेकापट्टा ई गभर्नेन्समा जाने भने त ल त्यो चाहिँ उसलाई सिओलाई वा एमडीलाई वा डिजीलाई भन्ने नै पऱ्यो, ठेका मिलाइदिनु पऱ्यो भन्छ। हामीले त कसैलाई पनि पक्षपात नहुने गरी गुणस्तरीय काम गराउने गरी टेन्डर प्रक्रिया अगाडि बढाउने पो भन्नु पर्थ्यो त। यो पनि ठिक छैन, त्यसले हुँदैन। अनि मलाई त के भन्छन् भने, मलाई पर्सनल्ली के भन्छन् भने, यो हुने पेसो होइन, तपाईँ यति आवश्यक कुरा गरी हुन्छ भन्छन्, यो तपाईँ राजनीतिमा काम लाग्दैन भन्छ। एउटाले त मलाई माफ गर्नु होला, हाम्रो गोर्खाकै साथी लेक्चररमा जाँच दिनुभएको थियो, पृथ्वी सेवा आयोगमा आएर मलाई भन्नुभयो लिखित पास गर्नुभयो भनेर सोधे, गरेको छैन, भर्खर जाँच लिएर आयो भने लिखित त पास गर्नुहोस् कमसेकम, लिखितै पास गर्नुभएको छैन, तपाईँलाई कुन कपीमा चाहिँ जाँच दिए भनेर जाने, त्यो त मिल्दैन नि। कहाँ हुन्छ सबैले कुरा तपाईँ थाहा, तपाईँ भनेर हुन्छ, हामीलाई थाहा छैन, सबले पहिल्यै मिलाउँछन्, सेट मिलाउँछन्, कापीमा नम्बर दिन्छन् भन्छ। यो हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न, तिन हुन्न। पहिला त्यसै गरेर भनेर अख्तियारमा पुर्याइयो र अहिले नयाँ साथीहरू पठाएको छ, उनीहरूले स्वच्छ काम गर्नु भने तिनलाई पनि त्यही काम गर्न लगाउने, हामीबाट यो काम हुन्न भनेपछि यही कारणले तपाईँले चुनाव हार्ने, हारे हारे गर्नुहुन्छ तपाईँ चुनाव भन्छ। मैले भने म 100 पटक चुनाव हार्न तयार छु, तर मूल्यको विरुद्ध जान्दैन, लोकतान्त्रिक मूल्यको विरुद्ध जान्न, निष्पक्षताको विरुद्ध। त्यस कारणले हामी आफैले पनि नयाँ चेतनाबाट हामीलाई लडिस गर्नु पर्यो के। हामी त नयाँ लोकतन्त्रको निम्ति पो लड्या त, हाम्रो निम्ति पक्षपात गर्ने भन्दिन लड्या होइन भन्ने कुरा त हुनु पर्यो नि त। त्यसो भयो।